फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आज पनि म हरर स्टोरीहरू भन्न गइरहेको छु जो चाहिँ मेरो फलोअरहरूद्वारा पठाइएको हो। So let's begin. कृतिपुरको भर्याङ मुनिको भूत। न त म कुनै धार्मिक मानिस हो, न त कुनै प्यारानर्मल चिजमा विश्वास गर्छु, तर एकचोटि सानो हुँदा मलाई यस्तो एउटा इन्सिडेन्ट भएको छ जसले चाहिँ मलाई यो भूतहरूमा विश्वास गर्न बाध्य गराएको छ। म त्यतिखेर कृतिपुरमा बस्थेँ अनि तपाईहरुलाई थाहा नै होला कृतिपुरमा यो भूत अनि अन्य डरलाग्दो कुराहरू बिगी बिगी फैलिएका छ। यदि तपाईँ त्यहाँको बुढाबुढीसँग यस्तो कुरामा अझै पनि कुरा गर्नुहुन्छ भने उनीहरूले भन्छन्, स्टोरिजहरू भन्छन् कि कसरी उनीहरूले चाहिँ भूतलाई फेस गरेको छन् अथवा कृतिपुरको बारेमा त्यस्तो डरलाग्दा कुराहरू। एउटा कृतिपुरको अर्बन लेजेन्ड के छ भने त्यहाँ चाहिँ एउटा न्यामसीमा भन्ने रुख छ जसले चाहिँ मान्छेहरूको नाम उनीहरूले चिनेकै कुनै मानिसको स्वर निकालेर बोलाउने गर्छ र यदि त्यो मानिसले जवाफ दियो भने कि त त्यो मानिस बौलाउँछ या त आत्महत्या गर्छ। धेरै ठाउँ खेतीपाती नै गरिन्थ्यो, त्यही भएर राखेभूत अथवा रागेभूत नि त्यो बारीतिर राति देखिन्थ्यो भन्ने गरिन्थ्यो। राखेभूत चाहिँ पहिलातिर जङ्गल खेततिर देखिन्थ्यो, उनीहरूको शरीर आगोले जलेको जस्तो देखिन्थ्यो, त्यही भएर उनीहरूलाई रागेभूत भनिएको रे। उनीहरूलाई हुल बनाएर हिँड्ने गर्छन् भनेर पनि बुढाबुढीहरूले भन्ने गर्छन्। अब चाहिँ मेरो पर्सनल इन्सिडेन्ट। म चाहिँ सानो हुँदा मेरो परिवारसँग एउटा नेवारी घरमा बस्थेँ, कृतिपुरको खसी बजार भन्ने छेउमा। त्यो घर चाहिँ ठुलो काठले बनिएको थियो, आधी चाहिँ अन्डरग्राउन्ड भुइँमुनि र आधी चाहिँ रोडमाथि। त्यो घरको टोयलेट बाथरुम भने तल थियो, तल्लो तलामा। हामी त्यो घरमा हाम्रो परिवार र त्यहाँ घरको मालिकसँग माथिल्लो फ्लोरमा बस्ने गर्थ्यौँ। यो घटना भएको रात चाहिँ मलाई एकदमै पिसाब आइरहेको थियो। मैले मेरो सबै परिवारलाई जाउँ भन्दा नि कोही पनि मानेनन्। अन्तिममा मेरो दिदीले लु हिँड छिटो भन्दै भन्नुभयो र हामी मुनितिर लाग्यौँ। यो घरको चाहिँ सिँढी भुइँ सबै प्रायः काठले नै बनिएको थियो। दिदीले मलाई यहीँ पर्खिन्छु, छिटो सकेर आइज भनेर अलिक परबाट भन्नुभयो। म पनि ढोका खोलेर हतार हतार जाँदै थिएँ र हल्का हाम्रो टोइलेट चाहिँ अलिक अगाडि जानु पर्थ्यो त्यो ढोकादेखि। म बिस्तारै अघि बढेँ। त्यत्तिकैमा मेरो पछाडिको कोरिडोरबाट को कुद्दै आएको जस्तो आवाज सुने। त्यो काठको भुइँहरू पुरै कराउँदै थियो। त्यो कुद्दै गरेको आवाज झन् नजिक नजिक हुँदै गयो। मैले त्यो अघि केही पनि देखेन, बस आवाज मात्रै सुन्दै थिएँ। मलाई थाहा थियो कोही कुदेर आउँदैछ, तर मैले केही पनि देख्न सकिनँ र हेर्दै जाँदा त्यो आवाज पनि रोक्यो बिस्तारै। म त मेरो भ्रम होला अथवा दिदीले तर्साएको होला भनेर फेरि टोइलेटतिर लाग्न थालेँ पछाडि फर्केर। यतिकैमा मेरो आँखा अलि अगाडिको भर्याङमा पुग्छ, जहाँ मैले देख्छु एउटा सेतो लुगा लगाएको केटी उभिरहेको छ। यति देखेर मेरो खुनै चिसो भएर आयो। शरीर अचानक काम्न थाल्यो र धड्कन अचानक बढ्न थाल्यो। त्यो केटी अँध्यारोमा पनि चम्किरहेको थियो, अनुहार पुरै छोपिएको। त्यो केटीले सिधै मेरो आँखामा हेरिरहेको थियो। अनुहार छोपे पनि मलाई थाहा थियो त्यो केटीले मलाई नै हेर्दैछ भनेर। त्यो केटीको हात तर त्यो भर्याङको बिचमा अड्किरहेको थियो, मानौ न त्यो भर्याङले त्यसलाई त्यहीँ कैद गरेर राखिरहेको छ। यति देख्ने बित्तिकै म मेरो सास चुकिन्जेल मरेर कराउन थालेँ, तर जति कराए पनि कोही पनि आएनन्। डरको कारणले मैले त्यही लुगामा पिसाब गरेछु। अनि पछाडि एक झलक हल्का हेरेर फेरि त्यहाँ फर्किँदा त्यो केटी त्यहाँ थिएन। मानौ न त्यो केटी कुनै पातलो हावाभित्र पसिगयो जस्तो। म त्यो केटी नदेखेपछि हतार अगाडि ढोका अघि जुन बाटो आएँ त्यही बाटो भाग्न थालेँ। बाहिर आएर दिदीलाई सोधेँ, तर दिदीले भन्नुहुन्छ उहाँले केही कराएको सुन्नै भएको छैन अथवा कसैले देख्नु पनि भएको छैन। मलाई अचम्म लाग्यो, किनभने त्यो घर पुरै काठले बनेको हुँदा एउटा सानो बोल झर्दा पनि त्यसको टप फ्लोरमा पुग्थ्यो त्यो आवाज। तर म त्यस्तो सास सुकिन्जेल कराउँदा पनि घरको कोही मान्छे उठेन। खासमा त घरको सबै मान्छे उठ्नुपर्ने हो म कराएको सुनेर। मलाई यही अचम्मको कुरा लाग्यो। म त्यो दिनदेखि एक्लै कतै नै गइनँ, निकै ट्रमाटाइज भइसकेको थिएँ। अनि त्यस्तै 10 वर्ष जति बित्दा मलाई पुलिसले गाँजा तस्करी गरेको भनेर स्वयम्भूको एउटा सुधार केन्द्रमा हाल्यो। एक दिन त्यो सुधार केन्द्रमा चाहिँ सबले भूतको कहानी सुनाउँदै थिए, तब एकजना अलि छिप्पेको बुढाले भन्छ, कुनै न कुनै बेला नेवार घरतिर चाहिँ छोरी बुहारीलाई त्यो घरको भर्याङमुनि गाडेको हुन्छ अरे, घरको सबैभन्दा तल्लो भागमा। मेरो दिमाग त्यत्तिकै खराब भएको माथि झन् खराब भएर आयो यो सुनेर त। मैले अवश्य पनि त्यो घरको कुनै छोरी बुहारीलाई देखेको हुनुपर्छ जो चाहिँ पहिला गुफा बस्दाखेरि निधन भएको थियो। काठमाडौँमा यो नेवार संस्कार संस्कृति एकदमै प्रख्यात छ। मानौ न धेरैजसो भूत कहानीहरू चाहिँ नेवारबाटै आउँछ। त्यो किन हो मलाई थाहा भएन, सायद पुरानो उनीहरू बासिन्दा भएर पनि हुनसक्छ। But it is pretty interesting. So this is it. Number 2, रौतहटको incident. यो इन्सिडेन्ट चाहिँ मलाई युबी चौधरीद्वारा पठाइएको हो। म चाहिँ सानैबाट मेरो परिवारसँग रौतहटमा बस्थेँ। हाम्रो घरको अलि अगाडि एउटा मेन रोड थियो, जहाँबाट चाहिँ मरेको मान्छेको लास अलिक तल खोलासम्म पुर्याउने गर्थ्यो। त्यो भएको कारण हाम्रो गाउँभरि हल्ला थियो कि त्यो बाटो चाहिँ निकै नै हन्टेड छ, कुनै पनि त्यहाँ चाहिँ नराम्रो शक्तिको बास छ भनेर गाउँमा चाहिँ हल्ला फैलिएको थियो। हामीलाई परिवारबाट पनि त्यो राति चाहिँ त्यतातिर हिँड्नु नहिँड्नु भनेर पनि एउटा चेतावनी दिनुभएको थियो। हाम्रो घरमा चाहिँ दुईवटा किचन थियो, एउटा भित्रपट्टि र एउटा चाहिँ टेम्पोररी टाइपको छतमा। त्यो रात चाहिँ मम्मी र म छतमा बसेर माछा तार्दै थियौँ। त्यतिकैमा केही काम परेर मेरो मम्मी चाहिँ हेर्दै गरे भनेर उहाँ तल झर्नुभयो। म पनि माछा डढ्छ कि भन्दा बेला बेला हेर्दै फोन चलाउँदै थिएँ। त्यतिकैमा हाम्रो घरको अलिक परबाट को लडेको जस्तो ठुलो आवाज आयो। म हतार हतार को रहेछ भनेर कुद्दै गएँ र फोनको टर्चले पनि हेर्न खोजेँ छतबाट, तर फोनको टर्चले केही पनि देखिएन। मैले त्यति बेला नै त्यो परको रोडबाट को भागे जस्तो त लाग्दै थियो, तर मेरो भ्रम मात्रै होला भनेर मैले त्यसलाई छोडिदिएँ र फेरि आएर माछा तार्न थालेँ। भरे मम्मी आउनुभयो र मैले मम्मीलाई सोधेँ, तर मम्मीले कोही पनि बाहिर गएको छैन, तेरो भ्रम मात्र हो भन्नुभयो। त्यही रात हाम्रो इन्डियाबाट एउटा अङ्कल नै आउनुभएको थियो। सबै खानासाना खाएर रुममा गइसकेको थियौँ। उहाँले चाहिँ मलाई एउटा ठुलो डेरी मिल्क ल्याइदिनु भएको थियो। त्यो बेला गर्मी भएका कारण छटपट भएर मध्यरातमा मेरो आँखा खुल्यो। मैले यसो टेबलमा हेर्दा त्यो डेरी मिल्क चाहिँ पक्लिँदै थियो। त्यसैले फ्रिजमा हालौँ कि भनेर सोच्ने आयो, तर बाबा मम्मी सुतिसक्नुभयो होला, डिस्टर्ब हुन्छ भन्दै फेरि म सुत्न खोजेँ। गर्मीका कारणले मलाई निन्द्रै लागेको थिएन। म बस कोल्टी फेर्दै बस्दै थिएँ। त्यतिकैमा मेरो आँखा हाम्रो रुमको झ्यालमा गयो, जहाँ एकजना मान्छेको छाया जस्तो चिज हेरिरहेको थियो मलाई। तर मैले त्यति केही सोचिनँ र कुनै रुखको छाया होला भनेर मैले आफ्नो मनलाई तसल्ली दिएँ। त्यति सोच्दै म झ्याल खोल्न पर्यो, गर्मी साह्रै बढ्यो भनेर झ्यालपट्टि गएँ। झ्याल खोल्दै गर्दा त्यो मेन रोडमा एकजना केटी जुनको प्रकाशमा छर्लङ्गै उभिरहेको थियो, जसले कुनै पनि कपडा लाएको थिएन र अचम्मको कुरा उसको आँखा पुरै कालो थियो, मानौ न आँखा नै थिएन जस्तो, र छातीबाट कम्मरसम्म केही पनि थिएन। यो दृश्य देखेर म केही पनि बोल्न सकिनँ र त्यहीँ बेहोस भएछु। मेरो आँखा भोलि बिहानै खुल्छ, जब मेरो मम्मी रुँदै आत्तिँदै मलाई बोलाउँदै हुनुहुन्थ्यो। के भयो तँलाई भन्दै आत्तिँदै सोध्न थाल्नुभयो। मैले त्यो कुरा मेरो परिवारलाई भनिनँ र गर्मीले बेहोस भएछु भनेर भने। यो घरमा मलाई अझै कति तर्साएको छ, तर्साएको छ, मैले निकैचोटि अनुभव पनि गरिसकेको छु, तर यो कुरा अरूले भन्दा कसैले पत्याउँदैनन्। त्यही भएर मैले अहिले भन्नु पनि छोडेको छु। सायद मरेको मान्छे त्यही बाटोबाट लगेर होला, उनीहरूको आत्मा अहिले पनि त्यो बाटोमा भट्किरहेको छ। सायद त्यो रोड साँच्चै नै हन्टेड होला। नम्बर 3, आत्मा खाइदिने केटी। यो इन्सिडेन्ट चाहिँ मलाई मेरो फलोवर रिनाद्वारा पठाइएको हो। So let's begin. मेरो चाहिँ भर्खर मामाको बिहे थियो, अलिक गाउँ एरियामा पर्थ्यो, त्यही भएर हामी चाहिँ हाम्रो परिवारसँग फर्किँदै थियौँ त्यो बिहे पुगेर। अनि फर्किँदै गर्दा चाहिँ म अलिक अगाडि अगाडि बढ्दै थिएँ अनि मेरो अङ्कलहरू चाहिँ अलिक पछाडि हुनुहुन्थ्यो। मैले बिस्तारै अगाडिदेखि हेर्दै जाँदा एउटा लामो केटी कुर्ता लाएको अलिक अगाडि जाँदै थियो। म त उनी पनि बेमै गएर आएको होला भनेर सोचेँ। म हेर्दैछु त्यो केटी अझै लामो लामो भएको देख्छु। होइन, मेरो आँखाको भ्रम हो कि क्या हो भनेर आँखा पनि हल्का मिचारेँ।
तर त्यो केटी त्यहीँ छ अझै पनि, अझै लामो लामो हुँदै। अब चाहिँ मलाई हल्का डर लाग्यो र शङ्का पनि लाग्यो, यो भूत त होइन भनेर। अनि म मेरो पछाडि गएर हल्का अङ्कललाई भने, अङ्कल उयो केटी हेर्नु न, उयो केटी अलिक अग्लो हुँदैछ त, के हो त्यो भनेर मैले यस्तो देखाएँ त्यो केटीलाई। तर त्यो केटी त्यहाँ थिएन। हामी चाहिँ त्यो अङ्कलहरूसँग चाहिँ छुट्यौँ। त्यो अङ्कलहरू अर्कै बाटो जानुभयो अनि हाम्रो परिवार यता। म घर फर्किँदा चाहिँ मेरो टाउको एकदम भारी हुन थाल्यो र शरीर पुरै दुख्न थाल्यो। मैले यस्तो ऐनामा हेरेको, मेरो आँखाको त्यो वाइट पार्ट थियो नि हुन्छ नि जुन, त्यो चाहिँ सबै रातो भइसकेको थियो। मलाई एकदम डर लाग्यो। मैले यो कुरा मेरो बाबा मम्मीलाई पनि भनेँ। मेरो बाबा मम्मीले हतार मलाई त्यही गाउँको एउटा तान्त्रिककोमा लानुभयो, अथवा भनौँ धामीकोमा। अनि त्यो धामीले चाहिँ मलाई हातमा एउटा पिठो दिनुभयो क्या उहाँले, उहाँको झोलाबाट निकालेर। जब उहाँले त्यो सेतो थियो पिठो उहाँले मेरो हातमा दिँदा चाहिँ त्यो चाहिँ कालो भइजाने क्या। अनि त्यो लाइक दिएको दिएकै गर्नुहुन्छ, अझै कालो भएको भयो क्या। उहाँको हातबाट सेतै आउँछ पिठो, तर जब मेरो हातमा छुन्छ नि कालो भइहाल्ने क्या। अनि यस्तो इन्सिडेन्ट चाहिँ 15-20 चोटि चाहिँ उहाँले गर्नुभयो, तर पनि कालो भएको भइगयो। त्यहाँदेखि के भयो मलाई केही पनि थाहा छैन, बस म बिहोस भएछु त्यहाँदेखि। म जब होस आयो तब चाहिँ म देख्न सक्थेँ मेरो मम्मी एकदमै कालिँदै रुँदै हुनुहुन्थ्यो उता पछाडिपट्टि। मेरो बाबाले मेरो मम्मीलाई सम्हाल्दै हुनुहुन्थ्यो र मेरो अगाडि त्यो धामी थियो जो चाहिँ काम्दै उफ्रिँदै के के भन्दै हुनुहुन्थ्यो। मैले होस आएर मजाले यस्तो निधारमा चेक गरेको, मेरो निधारमा एउटा घाउ थियो जो कहिले हो मलाई थाहा थिएन। मेरो कपालहरू पुरै बिग्रिसकेको थियो र मेरो हाततिर खुनहरू थियो जो कसको हो मलाई थाहा भएन। म बिहोस हुँदा मलाई के भयो अथवा मैले के गरेँ त्यो मलाई कहिले थाहा हुँदैन होला सायद। मेरो बाबा मम्मीले सोद्धा पनि केही भएको थिएन, त बिहोस मात्रै भइस् भन्नुहुन्छ। सायद त्यो केटीको आत्मा म भित्र चढेको थियो कि बा भनेर मनमा निकै प्रसङ्ग त उठ्छ, तर त्यो के भयो थाहा भएन। त्यसपछि मेरो मम्मी बाबाले मलाई फेरि घर लानुभयो। घर लगेर मलाई त्यस्तै 15 दिन जति ज्वरो आएर एकै सताइसकेको थियो। यो कुरा चाहिँ 8 वर्ष अगाडि भएको थियो। त्यही भएर अहिले चाहिँ म निकै फिट एन्ड फाइन नै छु, मतलब अहिले चाहिँ म सन्चै छु। तर यो इन्सिडेन्ट चाहिँ म जिन्दगीभरि भुल्न सक्दिनँ क्या। म बिहोस भएको बेला के भयो त? कि त्यो केटीको आत्मा म भित्र चढेको थियो कि मेरो निधारमा कसरी चोट आयो, यो म कहिले पनि थाहा पाउँदिनँ होला। तर यो इन्सिडेन्ट म जिन्दगीभरि बिर्सिने छैन।